बिहानीको पहिलो किरणसँग आज हाम्रो मार्दी हिमाल ट्रेकको डे टूको सुरुवात हुन्छ। When that first sunlight hits you, you feel it. A different kind of energy, blood rushing through your veins, waking you up from within. जब हाम्रो कोठाबाट बाहिर निस्किन्छौँ, the view just hits you different. Crystal clear mountains standing tall, quiet, untouched. For a moment, everything else just disappears. A quick, simple breakfast, but up here it's not just food, it's fuel for what's ahead. नयाँ उमङ्ग र उत्साहका साथ हामीले हाम्रो दोस्रो दिनको यात्रा सुरु गऱ्यौँ। It was still foggy outside, and honestly, what more could you ask for? Trekking uphill with a heavy backpack, cold air, fog wrapping around the trail, it's tough. That's what makes it real.
माथि हाम्रो खच्चर दाइहरू आरामले हिँड्दैछ
Along the way, we started noticing something important, the real heroes of these mountains, these donkeys, carrying food, equipment, everything needed to build and sustain life up here.
है। यस्तो हाइटमा।
Without them, these mountains wouldn't feel the same. After hours of trekking, we stopped for lunch, and somehow food just tastes better in the mountains. Fresh vegetables straight from the garden, warm, simple, and real. You don't just eat, you feel satisfied. After lunch, we kept going, step by step, higher and higher, tired but still moving, until finally we reached our destination for the day, High Camp. Hello, good morning, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो च्यानलमा। Welcome back to my channel. नयाँ दिन नयाँ सुरुवात भइसकेको छ हाम्रो, न्यू डे न्यू बिगिनिङ। आज हाम्रो ट्रेक मार्दी हिमाल डे 2 हो। म तपाईँहरूलाई देखाउँछु, there's some stunning views out there from our hotel. Wow, just wow. कुन हिमाल हो है यो? ल, यो चाहिँ हाम्रो होटेलको भ्यू है। बबाल। अलिक क्लोजअपमा गएर लिनु पर्यो, यहाँबाट झन् पुरै देख्छ होला। नाइस। यो रुखले अलिकति छेक्यो होइन। अन्नपूर्णै होला है यो त। हामी गएको बेस क्याम्प यही हो। हामी यहीँ गएको हो क्या, यो अन्नपूर्णै हो। किनकि हामी, तँलाई याद छ, हामी लास्ट टाइम ट्रेक जाँदाखेरि बाटोमा माछापुच्छ्रे देख्यो भनेको थियो नि। माछापुच्छ्रेको अनि त्यो हुँदै साइड बाई साइड हुँदै हामी त्यता गयो नि त। यो माछापुच्छ्रे भइहाल्यो। माछापुच्छ्रे ठ्याक्कै छुट्टिन्छ कि। त्यति हिउँ छैन अब अहिले, ग्लोबल वार्मिङ के के वार्मिङले सबै खाइसक्यो नि। यता चाहिँ हाम्रो सनराइज भइसक्यो। यता हामीलाई यहाँ मस्त सुतेर रातभरि, म आफू पनि निन्द्रा लागेन, घर घुर्दै सुतिरहेको थियो त।
को? बिहानसम्म उठेर घुरेर सुत्ने त्यही हो।
बिहान पख सुत्या म त 2 बजीतिर बल्ल निन्द्रा लागेर यसो।
तैँले गर्दा म सुत्दिनँ भन्न, तैँले गर्दा म सुत्दिनँ होला। जाउँ त, चिया खानु पहिला।
Alright guys, so this is it. Here's our breakfast. Looks nice. के हो पासा यो? यो के हो नि? Okay. यहाँ गम गम हानिसक्यो एउटाले चाहिँ। अब म सुन्नुपर्छ। बिरालो बिरालो कुकुर। Alright, so we're gonna enjoy our breakfast now. You guys stay tuned. And you guys enjoy watching us having our breakfast. And the pasa. It's a enjoy. सुतिहालिस् मस्त अब सुत्नु पायो भने त हिजो। ओके, अब हाम्रो हिजोको होटेल सुपर भ्यू टपलाई बाई बाई भन्दै हामी हाम्रो डे टूको सुरुवात गर्दैछौँ मार्दी हिमाल ट्रेकको, होइन। एनबिएममा हिमाल हिमाल राम्रो देखिरहेको छ यहाँबाट। Thank you very much, guys. Where are you guys heading? Mardi Himal. Yeah, take your time, relax. We'll see you out there. All right, take it easy. All right. अब हामी बिस्तारै बिस्तारै ढलक ढलक गर्दै लाग्यौँ। कसा, ठिक छ नि सबै? हँ? ल, ठिक छ, ठिक छ। अब हामी आज हाई क्याम्प पुग्नुपर्छ, बुझिस्? हाम्रो टार्गेट हाई क्याम्प हो, हामी कहाँसम्म पुग्छ। यहीँ तल झर्ने हो भन्दैछ, कति मिनट लाग्छ भन्छ एउटा फेरि। कस्तो होला। हाम्रो हिजोको साथीहरू कहाँ बसेछ कुनै? यहाँ त बस्यो होला नि, लाली गुराँस। ल, प्रितम देउरालीलाई अब बाई बाई भन्दै हामी लाग्यौँ, एकछिनपछि भेटौँला। हेर्नुहोस् है गाइजहरू, यस्तो उकालो चढ्नुपर्छ नि फेरि। त्यहाँ ए ट्रेकिङ जाने ट्रेकिङ जाने भनेर खुसी भएर नाची नाची पुग्छ भन्ठाने होला। ए, यस्तो ओह्रालो झर्दाखेरि, यस्तो उकालो चढ्दाखेरि। हँ, के?
माथि पानी पिउनु।
ए, पानी पिउँछस्? पिन पी, पानी पी।
पानी त एकदम पिउनै पर्छ।
पानी पी, हाइड्रेट गर्नुपर्छ आफूले आफूलाई है। Most important thing, keep yourself hydrated, drink plenty of water, take rest in between. That's the main. अनि मलाई चाहिँ दिनु पर्दैन। ओके गाइज, प्रितम देउरालीबाट लगभग हामी हिँडेको 40 मिनट जस्तो भयो। 40 मिनट उकालो है, फेरि ठाडो उकालो चढिसकेपछि हामी यो श्री मस्यौकु बराह मन्दिर भन्ने ठाउँमा आइपुगेछौँ। अब अलिक छिटो हिँड्ने मान्छेहरूलाई चाहिँ 30-35 मिनट लाग्ला। हामी आरामले आफ्नो तानमा हिँड्दाखेरि हामीलाई लगभग 40-45 मिनट जस्तो लाग्यो, होइन दाइ? मन्दिर अगाडि प्रवेशद्वार भयो नि त यो। ल, अब एकछिन हामी यहाँ आराम गर्छौँ। अनि त्यसपछि
पानी ल्याउनु।
ल, अब कहीँ न कहीँ त आइपुग्यो यो। खैरे दाइहरू यहाँ कति बेला आएर बसिसक्यो रहेछ, अघिको हाम्रो तल भेटेका साथीहरू है। है, कहीँ न कहीँ त आइपुग्यो। कुन ठाउँमा आइपुग्यो? यहाँ भात पाइन्छ अरे। यिनीहरूले यहीँ भात खाएर जस्तो छ हो। यिनीहरूले यहीँ खाना खायो क्या हो? हँ? तपाईँहरू त धेरै अगाडि आइपुग्नु भयो क्या यार। कति बेर भयो तपाईँहरू आइपुगे?
यता गाह्रो बाटो आएर रहेछ भाइहरू अनि।
कसरी?
यता माथिबाट चढेर आएको होइन? अनि त्यो गाह्रो बाटो हो त।
ला हो र?
गाह्रो सजिलो थियो।
थुक्क देखिस्। देखिस्, बाटो नथाहा भने यस्तो दुःख पाउँछ।
त्यही भने। हो, ल यार, 45 मिनट बस्यो रे।
हामी गाह्रो बाटो आएर उकालो चढेर।
त्यही त भने मैले।
यस्तो सिधा हुनुपर्ने हो, उता माथि लाग्नुहुन्छ तपाईँ।
त्यहाँ हामी त्यहाँ एउटा तेर्सो बाटो देख्नु त देखाएको थियो, कहाँ पुग्ला कहाँ पुग्ला भनेर, अनि त्यो म्यापमा देखाएकै बाटो आयो अनि। त्यही भने हाम्रो ट्रेकिङ ग्रुप हो है गाइस। यहाँ फेरि बाटोमै भेटेको खैरे दाइहरू हो होइन, यिनीहरू पनि मार्दी हिमालै जाँदै रहेछ। अब यसो सँगै गइदिउँ न भनेर। अघि हामी बेकारमा आधा घन्टा चढ्नु नपर्ने उकालो चढेछौँ।
बाटो नथाहा भएर अब यो दाइहरूसँग भन्दा यो अगाडि ट्रेकिङ गाइड लिएर हिँडेको छ, यिनीहरूले हराउँदैन नि त हामी, होइन? फोकट्यामा एक्स्ट्रा उकालो चढ्दैन नि त। This is our group. All right, here we are. Finally, forest camp. I think about after 2 hours or 3 hours of trekking. Ah, oi. What's up, guys? Looking forward for lunch? All right. All right. So, Prasiddha Mardi Himal Forest Camp, 2,550 meters. All right. ल, यो फरेस्ट क्याम्पको एरिया जस्तो छ है। फरेस्ट क्याम्प आइपुग्यो। Hotel Mardi Gate and Restaurant. यो चाहिँ सानो गाउँमा ठिक्कको लजहरू पनि धेरै छैन है। If you guys are planning to come, it's right here. Hotel Bodhi भन्ने छ, होटल मार्दी गेट एन्ड रेस्टुरेन्ट भन्छ, होटल मङ्गोलियन भन्छ। अब कहाँ लान्छ दाइले अब हामीलाई, होइन? ल, यो चाहिँ फरेस्ट क्याम्पको दृश्य हो, तपाईँहरू हेर्दै हुनुहुन्छ। अनि if you guys are planning to come, मजाले हिँड्नुपर्छ है। फेरि हिँड्नु चाहिँ ए हिँड्न ल्याङ ढल्याङ गऱ्यो भने चाहिँ दुःख लाग्छ। र अब हाम्रो यहाँ फरेस्ट क्याम्पमा हाम्रो लन्च आइसकेको छ। About to have our lunch. अन्डा करी, भात। यहाँ आउँदैछ सोल्टी भात खानलाई। ठिक छ नि बासा, झ्याम झ्याम है त। Enjoy your lunch, guys.
Thank you.
Where's yours? It's on the way?
Yes.
All right. All right. Enjoy. ल, दाइले पुरै सर्भिस हान्ने हुनुहुन्छ। ल दाइ, राम्रै है, बिस्तारै। ल, अब हामी फरेस्ट क्याम्पको लन्च।
यहाँ काप्कीहरूले फोन गरेको थियो, हेर्नुहोस् बेला भएको थिएन।
अनि यहाँ पछि 4 घन्टा लाग्छ अरे उता माथि लो क्याम्प भन्ने ठाउँमा पुग्नलाई।
ल, यहाँ फरेस्ट क्याम्प भन्ने ठाउँ पुगेको, अब खाना खान लाग्यो। अहिलेसम्म ठिकै छ, चिसो छ है। ल
ल, अब हामी पनि खान्छौँ बिस्तारै होइन। ल, अहिले एकछिन
पुग्छ पुग्छ, जाडो छ यार, डाँडामा पऱ्यो। ल
फरेस्ट क्याम्प पछि हामी नेक्स्ट स्टप भनेको रेस्ट क्याम्प रहेछ। यो चाहिँ रेस्ट क्याम्प हो है। अबाउट 45 मिनट्स क्लाइम्ब गरेपछि हामीले अस्ति नै भेटेको साथीहरू यहाँ हुनुहुन्छ। के छ? ए, के छ, ठिक छ नि?
अहिलेसम्म ठिक छ।
हालत टाइट त भएको छैन नि? यस्तै हालत टाइट हुन्छ होइन, तैपनि the show must go on, the show must go on. Left, right, left, left, right, left. Finally Lo Camp भन्ने ठाउँमा आइपुग्यो हामी। For a long ride, long trek actually. So, यस्तो छ लो क्याम्पको नजारा, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो लो क्याम्प भनेको चाहिँ फर्स्ट क्याम्प पछिको नेक्स्ट मेजर स्टप हो है। आफ्टर कति 2 घन्टा जस्तोको ट्रेक पछि यहाँको होटल एन्ड लज एरियाहरू यस्तो छ है। If you guys think Mardi Himal trek is easy, trust me, you guys are wrong. Like, it's not that easy. अब भेरी गइराख्ने मान्छेहरूलाई त त्यस्तो गाह्रो नहोला होइन, तर जुन नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ नि, त्यति सजिलो चाहिँ छैन है। It's not that easy. Finally, we're here at our destination. Whew. Alrighty. Whew. Here's my team. How you feeling, guys? We made it.
You made it. Well done.
We made it. ल, अब लो क्याम्पलाई छोडेर हामी लाग्यौँ हाई क्याम्पतिर। अब बिस्तारै ल है लाग्यो, बिस्तारै हाई क्याम्पतिर पुगेर आज माथि समिटमा पुग्ने हाम्रो उयो छ है त। अब हामी हाई क्याम्प पुगेपछि नै थाहा हुन्छ। टोलीहरू माथि लागिसक्यो, माथि हाई क्याम्प रुट है त। यो चाहिँ बादल डाँडा भन्ने ठाउँमा आइपुग्यो है। यहाँको भ्यू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू, बट अझै क्लियर भ्यू आउनै बाँकी छ है। यो चाहिँ लाइक यहाँबाट चाहिँ यस्तो मजाको देखिँदो रहेछ। धन्न आज हुस्सु लागेको छैन, नत्र म हुस्सु लाग्छ अरे यो ठाउँमा। आज चाहिँ त्यति हुस्सु लागेको छैन। अब हामी यहाँबाट बादल डाँडा अझ माथि हाइटमा पुगेपछि झन् राम्रो भ्यू देख्छ अरे। त्यही भएर अब यहाँबाट यो बादल डाँडा बोर्ड यहाँबाट सुरु भयो। अब यहाँबाट माथि पुगेपछि फेरि देखाउँछु तपाईँहरूलाई माथि पुगेपछि। Oh my goodness, look at that, guys. Isn't that awesome? Wow.
Do we want espresso?
Look at this, guys, just beautiful. Just awesome. Oh, sorry. Look at that. ल हेर, कस्तो मजाको भ्यू होइन? ट्रेकिङको मजा यही हो क्या, यस्तो मजाको भ्यूहरू हेर्दै, हिमालहरूको भ्यू हेर्दै, यसो घामले टिलिक्क टल्केर क्या दामी देखिरहेछ आज है। Nice. Beautiful. Just awesome. Nice. Oh, sorry, did I get in the way? Get in the way? Okay. यो चाहिँ बादल डाँडाबाट देख्ने भ्यू हो। तल चाहिँ यो तल देखेको गाउँ चाहिँ एबिसीको रुट पर्छ अरे। हो, यो गाउँ चमरङ, चमरङ है। यो रुट हामी पहिला गइसकेको छ। अब यो उकालो चढ्दै बादल डाँडाको भ्यू है गाइस, जस्तो छ। यहाँबाट आएको हामी त्यहाँ तलदेखि। अब चढेर, अब चढ्दै चढ्दै बिस्तारै हाई क्याम्पसम्म पुग्ने हो। आज हाई क्याम्पको बास हुन्छ, त्यसपछि भोलि भ्यू पोइन्ट, मार्दी हिमाल भ्यू पोइन्ट। टोलीहरू माथि चढ्दैछन् बिस्तारै। माथि हाम्रो खच्चड दाईहरू आरामले हिँड्दैछ है। यस्तो हाइटमा नि मजाले हिँड्दैछ। अझ आउँदाखेरि त अझ भारी बोकेर आउँछ यिनीहरू। लस्करे लाइनै आएर त्यहाँबाट। ल, यस्तो माथि माथि सामान कसरी आउँछ भन्दा यसरी नै आउँछ। हँ? सामानहरू लिएर आउने यिनीहरूले त हो नि, ग्यास लिएर आउने, cylinder. They carry all the food, groceries and everything.
Yeah, and all the rubbish.
Yeah.
Namaste.
Hard working fellows.
He's not listening.
If it weren't for them, we wouldn't have got food out here. So all thanks to them.
We're being told to go, guys.
Okay.
High camp जाने बाटोमा चाहिँ यस्तो मजाले हुस्सु लाग्छ है। यहाँ मान्छे देख्नै गाह्रो पर्छ। त्यही भएर सकेसम्म छिटो लो क्याम्पबाट चाहिँ छिटो छिटो बिहानमै निस्केको राम्रो हुन्छ। तर एक हिसाबले चाहिँ ढिलो निस्क्यो भने माथि गएर धेरै बेर जाडोमा बस्नु पर्दैन भन्ने हो।
किनकि माथि दिनभरि बस्नै पर्ने हुन्छ हाई क्याम्पमा। अनि नेक्स्ट मर्निङ अर्ली मर्निङ निस्केर सनराइज छोप्न जानुपर्छ भ्यू पोइन्टमा। तर अलि ढिलो ढिलो निस्क्यो भने चाहिँ यस्तो हुस्सुको बाटो हिँड्दै जानुपर्छ। के कसो हो पासा? ठिक भने मैले? ल, यहीँको त्यही मान्छे हराइसक्यो। Very cold. साथीहरू, यस्तो यस्तो बाटो पनि आउँछ है, ख्याल गरेर हिँड्नु। तल खाइ नै खाइ छ, यस्तो भिरालो बाटो है। एकदम ख्याल गरेर होसियारपूर्वक हिँड्नुपर्छ। छेउछेउ लागेर भित्तातिर च्यापेर यता त्यो तल पुग्यो भने त कहाँ हो कहाँ हो है। Alrighty, we're finally here. High camp. Huh?
3500 metre पो रहेछ।
Finally here, guys. Woohoo! High camp 3,000, 3,000 what? 3,550 meters. That's not too bad. Alright, हाम्रो आजको वासस्थान चाहिँ यहीँ हो है। अब हाम्रो यहाँ गाइड साथीले हामीलाई होटल कहाँनिर हेरेको छ भन्ने कुरा हो। पुरै हुस्सु लाग्छ है यहाँ फेरि। ल ल, फाइनली हाई क्याम्पमा आज हामी बास बस्ने ठाउँमा आइपुग्यौँ है guys. Hotel Mardi restaurant and bar. हुस्सुले केही पनि दिएको छैन, but still it's good. Hello hello. अब आजको बास यहीँ हुन्छ। भोलि बिहान 4 बजे उठेर सनराइज हेर्न गइन्छ। कति बेर भयो आइपुगेको?
45 मिनट जस्तो
है? आमा, कति छिटो चढ्यो होला त यार।